प्रस्तुत छ कार्तिक महिनाको 9 गते आइतबारदेखि 15 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
नमस्कार, म प्रस्तोता गंगासागर उपाध्याय तपाईहरुलाई नियमित प्रस्तुति ल्याउने क्रममा आज मैले यो भिडियोमा साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यो साप्ताहिक राशिफल रहेको छ कार्तिक महिनाको 9 गते आइतबारदेखि 15 गते शनिबारसम्मको। यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु यो भिडियोको सुरुमा। त्यसपछि यो सातामा ग्रह परिवेश के कस्तो रहन्छ, ग्रहले कुन कुन समयमा परिवर्तन गर्दछ, राशि परिवर्तन, त्यो कुरा अवगत गराउँदछु र तपाईको राशिफलमा कुन कुन दिन शुभ रहेका छन् र कुन कुन दिनमा अलि संयम सजग रहेर अगाडि बढ्ने त्यो कुरा अवगत गराउँदछु। आफ्नो आफ्नो राशिफल सुनेर अनि त्यसबाट लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। त्यस्तै गरी हिन्दूहरूको महान चाड बडा दशैंको अवसरमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। र अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्व कार्तिक महिनाको 9 गते आइतबारको दिनमा महानवमी रहेको छ। कार्तिक महिनाको 10 गते सोमबारको दिनमा विजयादशमी, दशैंको टीका, देवी विसर्जन र शमी दर्शन गर्ने दिन पनि रहेको छ। 11 गते मङ्गलबारको दिनमा पापाङ्कुशा एकादशी व्रत रहेको छ। 12 गते बुधबारको दिनमा प्रदोष व्रत रहेको छ। 13 गते बिहिबारको दिनमा अर्घाखाँची सराय पर्व रहेको छ। त्यस्तै गरी कार्तिक महिनाको 14 गते शुक्रबारको दिनमा कोजाग्रत व्रत रहेको छ भने 15 गते शनिबारको दिनमा पूर्णिमा व्रत, कार्तिक स्नान अर्थात् आकाश दीपदान आरम्भ हुन्छ। अब ग्रह परिवेशको कुरा गरौँ। सर्वप्रथम त चन्द्रमा ग्रह। चन्द्रमा ग्रह आइतबार बेलुका 7:31 मकर राशिमा रहन्छ। आइतबार बेलुका 7:31 पछाडि मङ्गलबार रात्रि 4:02 कुम्भ राशिमा रहन्छ। मङ्गलबार रात्रि 4:02 पछाडि शुक्रबार दिउँसो 3:47 मीन राशिमा रहन्छ। शुक्रबार दिउँसो 3:47 पछाडि शनिबार अहोरात्रसम्म मेष राशिमा रहन्छ। त्यस्तै गरी बुध ग्रहले पनि राशि परिवर्तन गर्दछ। 10 गते दिउँसो 12:23 पछाडि कन्या राशिमा जान्छ। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने यो सातामा देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त, आउनुहोस् त्यसको चर्चा गरौँ। अब राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डली अनुसार चर्चा गरौँ आइतबारबाट। आइतबारको दिन तपाईको लागि शुभ कारक रहेको छ। कर्मस्थानको चन्द्रमा ग्रह छ। कर्मक्षेत्रमा नवीन परिवर्तनको सम्भावना देखिन्छ। नयाँ व्यक्तिहरूसँग चिना परिचित गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ र विशिष्ट व्यक्तिहरूसँग सम्बन्ध स्थापित पनि हुनेछ, जसका कारणले गर्नाले भविष्यसम्म आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन तपाईलाई सहज हुनेछ। पिताको सहयोगबाट महत्त्वपूर्ण काम कार्यको आरम्भ पनि गर्न सकिनेछ र विशेषतः ठुला बडाहरूको साथ सपोर्टद्वारा अगाडि बढ्दाखेरिमा सफलता मिल्ने खाले दिन रहेको छ। आइतबारको दिन सहज ढङ्गले अगाडि बढ्न सकिने सम्भावना देखिएको छ। सोमबार र मङ्गलबारको दिनमा तपाईको राशिदेखि 11औं भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ, जस्तो कि तपाई जुन क्षेत्रमा बढी दुःख गर्नुभएको थियो यो सातामा विशेषतः यो सोमबार र मङ्गलबारको दिनमा थालेका काम कार्यहरूबाट सफलता मिल्ने र अघिल्ला दिनहरूबाट गरेको दुःखको पनि फल आर्जन लिन पाउने खाले समय रहेको छ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। आकस्मिक रूपमा धनलाभ, नयाँ ठाउँको घुमफिरको वातावरण बन्नेछ। मनमिल्ने व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग पनि बन्नेछ। त्यसकारणले पनि तपाई मेष राशि हुने जनहरूले यो सोमबार र मङ्गलबारको दिनमा नवीन आर्थिक लगानीहरू गर्नुहोला, नवीन सम्झौता गर्नुहोला र पछि कार्यक्षेत्रहरूमा निस्कँदाखेरिमा त्यसले तपाईलाई लाभ दिनेछ र निरन्तर रूपमा अगाडि बढ्न सक्नुहुनेछ। सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय तपाईको लागि कमजोर रहेको छ। 12औं भावको चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले केवलम क्षति भन्ने फल मिल्नेछ। के कुराहरू तपाईले गुमाउनु पर्ने अवस्था रहन सक्दछ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। सावधान रहनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न पनि जरुरत देखिन्छ। यो समयमा तपाईले अघिल्ला दिनहरू थालेका अपुरा काम कार्यहरू के के छन् त्यसलाई तपाईले मनन गर्दै अनि पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नु उचित हुनेछ।
त्यस्तै गरी साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 3:47 पछाडि शनिबार अहोरात्रसम्मको समय तपाईँको लागि अति उत्कृष्ट रहेको छ। यो अवधिमा गरेको सम्झौताले दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल पनि मिल्नेछ। महत्त्वपूर्ण व्यक्तिको तपाईलाई साथ सपोर्ट मिल्नेछ, प्रेम प्रसङ्ग चल्नेछ भने यो समयमा लिएको जिम्मेवारीलाई तपाईले सहज ढङ्गले पूर्ण गर्न सक्नुहुनेछ, निरन्तर रूपमा अगाडि बढ्न सक्नुहुनेछ। ठुला व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ, प्रेम प्रसङ्ग चल्नेछ र नवीन प्रेम प्रस्तावको योग पनि यो अवधिमा देखिएको छ। घरेसी समस्याहरू हल भएर जानेछ, पारिवारिक सद्भाव कायम रहनेछ र नयाँ ठाउँको अवलोकन गर्ने, भ्रमण गर्ने अवसर समेत जुट्नेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मेष राशि नियोजनहरू मङ्गलबारसम्मको समय अति उत्कृष्ट रहेको छ। बुधबार शुक्रबार दिउँसो 3:47 सम्मको समय कमजोर रहेको छ। त्यस पछाडिको समय पनि तपाईँको आफ्नो पक्षमा रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोस्, तपाईँ यो सातामा सफल बन्न सक्नुहुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा यो साताको आइतबारको दिनमा तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ, धार्मिक कृत्यमा सरिक हुन पाउनुहुनेछ, जसका कारणले गर्नाले तपाईँले चालेका कदमहरूमा धेरै व्यक्तिहरूको साथ सपोर्ट पनि मिल्नेछ। सामाजिक उत्तरदायित्व बढेर जाने समय पनि रहेको छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ र यो अवधिमा सकारात्मक ऊर्जा मिल्ने, सकारात्मक क्षेत्रमा प्रवृत्त रहन सकिने अवस्था पनि देखिएको हुनाले तपाईँ धेरै सोच्ने बानीलाई हटाउनुहोस्, निरन्तर आफ्ना जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्नुहोस्, समय सुखद रहनेछ। सोमबार र मङ्गलबारको दिन तपाईँको राशिदेखि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। धेरै व्यक्तिमा आफ्नो सिप क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। मान सम्मान मिल्ने खाले समय पनि रहेको छ। कर्म क्षेत्रमा नयाँ नयाँ जिम्मेवारीहरू लिन पाउने, आफ्ना काम कार्यहरूलाई प्रस्तुति दिँदाखेरिमा धेरै व्यक्तिहरूलाई प्रभावित पनि पार्न सकिने त्यो खाले कला तपाईँमा विकास हुनेछ। ठुला व्यक्तिहरूको साथ सपोर्ट मिल्ने, मन वचन र कर्मको तालमेल मिल्ने, कर्म क्षेत्रमा तपाईँको छुट्टै बेग्लै पहिचान स्थापित गर्न सकिने सम्भावना पनि देखिन्छ। नयाँ योजना रचेर अगाडि बढ्नुहोस्, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय आर्थिक दृष्टिले तपाईँको लागि उन्नतिकारक रहेको छ। आकस्मिक धनलाभको योग देखिन्छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। तपाईँले गरेको सम्झौताबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। अपुरा रहेका काम कार्यहरूलाई पूर्ण गर्ने र नयाँ जिम्मेवारीहरूलाई समेत वहन गर्दै अगाडि बढ्न सकिने सम्भावना पनि देखिएको छ। आकस्मिक धनलाभ, आकस्मिक रूपमा उन्नति प्रगति, नयाँ नयाँ आर्थिक गतिविधिहरूलाई अगाडि बढाउन सकिने पनि सम्भावना देखिएको हुनाले यो अवधि तपाईँको लागि आर्थिक दृष्टिले उन्नतिकारक रहनेछ। र साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 3:47 पछाडि शनिबार अहोरात्रसम्मको समय कमजोर रहेको छ। 12औं भावको चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आफन्तजनसँग मनमुटावको स्थितिहरू सिर्जना हुनेछ। स्वास्थ्य कमजोर बन्नेछ र आम्दानीको तुलनामा खर्चभार ज्यादा हुँदाखेरिमा आर्थिक तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ अनि आफन्तजनसँग विवाद बन्नेछ। पूर्व तयारीका साथ काम कार्यमा ननिस्कँदाखेरिमा आफ्ना जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्न नसकिने, गरेका काम कार्यहरू पनि बेवारिसे बन्ने अवस्था पनि रहन सक्दछ। अनावश्यक काम कार्यमा भुल्ने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने सम्भावना पनि देखिन्छ र गोपनीयतालाई ध्यान नदिँदाखेरिमा विपक्षीहरूले स्थान प्राप्त गर्न सक्दछन्। त्यसतर्फ समेत संयमता, सजगता अपनाउँदै अगाडि बढ्न जरुरत देखिन्छ तपाईँ वृष राशि हुने जनका लागि। यसरी समग्रतामा हेर्दाखेरिमा आइतबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय शुभकारक रहेको छ। शुक्रबार दिउँसो 3:47 पछाडिको समय कमजोर रहेको छ। यही अनुरूप नयाँ कार्यतालिका बनाएर, योजना बनाएर काम कार्यमा अगाडि बढ्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा आइतबारको दिनमा तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले कमजोर रहेको छ। कुनै पनि काम कार्यहरू हतारमा नगर्नुहोला।
हतारमा गरेको निर्णयले पछिसम्म गएर तपाईलाई समस्या ल्याउन सक्दछ, सावधान रहन आवश्यक देखिन्छ। त्यस्तै गरी मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह लिनुहोला। ती व्यक्तिहरूको सरसल्लाह उपेक्षा गर्दाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। स्वास्थ्य कमजोर बन्ने, आफन्तजनसँग मनमुटाव हुने अनि आम्दानीको तुलनामा खर्चभार बढ्दाखेरिमा आर्थिक तालमेल मिलाउन पनि हम्मे पर्ने अवस्था देखिन सक्दछ। अलि सावधान रहनुहोला, आफ्नो उत्तरदायित्वलाई सही रूपमा वहन गर्नुहोला र अगाडि बढ्नुहोला। तपाईँ मिथुन राशि हुने व्यक्तिहरू। सोमबार र मङ्गलबारको दिन भने तपाईँको लागि सुधार उन्मुख रहनेछ। तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ र तपाईँले गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। सामाजिक उत्तरदायित्व बढेर जानेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ र धेरै व्यक्तिहरू तपाईँको काम देखेर प्रभावित पनि बन्नेछन्। त्यसकारणले पनि मिथुन राशि हुनेजनहरू यो सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट मान्नु पर्दछ। यो भाग्यस्थानको चन्द्रमा ग्रहले भाग्योदयको सम्भावना देखिन्छ। धेरै व्यक्तिहरूमा तपाईँले आफ्नो कला प्रदर्शन गरेर तपाईँले विश्वास जुटाउन सकिने सम्भावनाहरू यो समयमा देखिएको छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समयमा तपाईँको राशिदेखि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ र कर्म क्षेत्रमा नवीन परिवर्तनहरू, नवीन जिम्मेवारीहरू बढेर जाने कुराहरू देखिएको छ। आफूभन्दा ठुला अग्रज व्यक्तिहरूको सरसल्लाह लिन तपाईँ पछि नहट्नुहोला। ती व्यक्तिहरूको सरसल्लाह, ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने सहज ढङ्गले अगाडि बढ्न सक्नुहुनेछ र कर्म क्षेत्रमा नवीन जिम्मेवारीहरू बन्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ र यो अवधिमा अर्थात् बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको अवधिमा थालेका काम कार्यहरूले छोटो समयमा तपाईलाई नतिजा पनि दिनेछन् र ऐतिहासिक भ्रमण, ऐतिहासिक घुमफिरको वातावरण पनि बन्नेछ र प्रतिस्पर्धात्मक क्रियाकलापमा सहज ढङ्गले आफ्नो पक्षमा जित हासिल गर्न पनि सकिनेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। यो खाले शुभकारक समय रहेको हुनाले कुनै पनि जिम्मेवारीहरू तपाईँलाई प्राप्त भयो भने पछि नहट्नुहोस्, जिम्मेवारीलाई वहन गरेर अगाडि बढ्नुहोस्, त्यो तपाईँको लागि सुखकर बन्न सक्दछ। साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:47 पछाडि शनिबार अहोरात्रसम्मको समयमा तपाईँको राशिदेखि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभ हुनेछ। त्यस्तै गरी मन वचन कर्मको तालमेल पनि मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध विशेष प्रगाढ रहनेछ। ऐतिहासिक काम कार्यमा संलग्न हुन पनि पाइनेछ। धार्मिक गतिविधिहरूमा अगाडि बढ्न सकिनेछ। धार्मिक आस्था जागृति हुनेछ। देवालय आदिको दर्शन गर्न पनि पाइनेछ। अध्यात्मतर्फ रुचि हुने खाले समय पनि रहेको छ। यो साताको अन्तिम चरणमा तपाईले गरेका काम कार्यहरूबाट समाजमा बेग्लै प्रकारको तरङ्ग पैदा गर्ने र धेरै व्यक्तिहरूको साथ समर्थन पनि मिल्ने अवस्था देखिएको हुनाले निरन्तर रूपमा अगाडि बढ्नुहोस्। समय शुभकारक मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा मिथुन राशि हुने जनका लागि साताको पहिलो दिन आइतबारको दिन कमजोर रहेको छ। त्यस पछाडिका दिन क्रमिक रूपमा सुधार हुँदै अनि लक्ष्यतर्फ तपाईँ उन्मुख हुन सकिने र लाभदायक समय रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध पनि प्रगाढ रहनेछ। दाम्पत्य सम्बन्धमा केही विवाद थियो भने पनि सुल्झनेछ र यो समयमा आकर्षण शक्ति बढेर जानेछ। सहज ढङ्गले तपाईँले अरू व्यक्तिलाई आफूप्रति आकर्षित पार्न सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफूले महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। समय शुभकारक रहेको छ। नयाँ योजनाका साथ अगाडि बढ्दा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। सोमबार र मङ्गलबारको दिन तपाईँको लागि कमजोर रहेको छ। यो अवधिमा अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्नेछ अनि प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि कता कता मनमुटाव आउँछ कि भन्ने सम्भावना देखिन्छ। सावधान रहनुहोला। स्वास्थ्य अवस्था कमजोर रहनेछ अनि आफन्तजनसँग नै विवाद बन्ने, आफ्ना काम कार्यहरू एकातिर छन्, आफू भने एकातिर भुलिने, त्यो खाले अन्यलताको सिर्जना पनि हुन सक्दछ। अलि सावधान रहेर पूर्व तयारी गरेर पूर्व टिपोट गरेर अगाडि बढ्न जरुरत देखिन्छ। सोमबार र मङ्गलबारको दिन तपाईँको लागि कमजोर भएको हुनाले आफ्ना दैनिक गतिविधिमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समयमा तपाईँको राशिदेखि भाग्यस्थान अर्थात् नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिएको छ। यो अवधिमा थालेका काम कार्यहरूले निरन्तर रूपमा अगाडि बढ्न सकिनेछ, लक्ष्यमा पुग्न सकिनेछ, सकारात्मक ज्ञान मिल्नेछ, सकारात्मक ऊर्जा मिल्नेछ, सकारात्मक व्यक्तिसँग सङ्गत गर्न पनि पाइनेछ, धार्मिक गतिविधिमा संलग्न हुन पाइनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ र योजना नयाँ रचेर अगाडि बढ्दाखेरिमा निरन्तर रूपमा लक्ष्यमा पुग्न सकिने, धेरै व्यक्तिहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर मन मस्तिष्कमा बस्न सकिने र अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुने त्यो खाले कला तपाईँमा विकास भएर जाने अवस्था देखिन्छ। कर्कट राशि हुने जनहरू बुधबार र शुक्रबार दिउँसो 3:47 सम्मको समय तपाईँको लागि सुधारोन्मुख रहनेछ। धेरै कुराहरूमा सुधार आउनेछ। मन मस्तिष्कमा आफ्ना काम व्यवहारहरूलाई लिएर अगाडि बढ्न सकिनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 3:47 पछाडिको समयमा कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बन्दछ। आफन्तजनहरूसँग घुलमिल भइने र नयाँ जिम्मेवारीहरू बन्ने अवस्था पनि देखिनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। पिताको सहयोगद्वारा नवीन काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा निरन्तर रूपमा अगाडि बढ्न सकिने र लक्ष्यमा पुग्न सकिने सम्भावना पनि देखिएको छ। अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोस् र तपाईँले गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। त्यो खाले कला तपाईँमा विकास हुनेछ। कर्कट राशि हुनेजनहरू साताको अन्तिम चरणको समय तपाईँको लागि शुभकारक रहेको हुनाले नयाँ योजना, नयाँ जोस जाँगरका साथ अगाडि बढ्नु जरुरत देखिन्छ। समग्रतामा हेर्दाखेरिमा तपाईँ कर्कट राशि हुने जनका लागि सोमबार र मङ्गलबारको दिन कमजोर रहेको छ। अन्य दिनहरू सामान्य उतार चढावका बावजुद पनि उन्नतिदायक रहेका छन्। तपाईँले यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिर उत्तमा भन्ने फल मिल्दछ। धन दौलत जोड्न सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् अनि यो अवधिमा नयाँ ज्ञान भनी सिक्न पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूको लागि पनि सामान्य केही उतार चढाव र झन्झट बेहोर्नु पर्ने अवस्था देखिन सक्दछ। अलि सावधान रहनुहोला। अन्य पक्षमा भने उन्नतिदायक छ, जस्तो आर्थिक क्षेत्रमा आर्थिक गतिविधिमा भने उन्नतिदायक समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमी राजसम्मानम त्यस्तै गरी लाभश्च भन्ने जस्ता शुभकारक फल मिल्ने अवस्था देखिन्छ। नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुन्छ। आकस्मिक रूपमा धनलाभको योग समेत बनेको छ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ। नयाँ ठाउँको घुमफिर गर्ने, नयाँ ठाउँको तपाईँले ज्ञान लिने अवस्था पनि यो अवधिमा रहनेछ। त्यस्तै गरी नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ। नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। तपाईँका लागि यो समय शुभकारक रहेको छ। सोमबार र मङ्गलबारको दिनमा नवीन योजनाका साथ अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय तपाईँको लागि कमजोर रहेको छ। आफन्तजनसँग नै विवाद बन्नेछ। आफूले जिम्मा लिएका काम कार्यहरूलाई समयमै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्नेछ। स्वास्थ्य कमजोर बन्ने, जिम्मेवारीलाई सही रूपमा वहन गर्न नसक्दाखेरिमा धेरै व्यक्तिहरूको तपाईँ विवादित पात्र पनि बन्नुपर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य कमजोर बन्ने र मान्यजनसँग समेत विवाद बन्ने अवस्था देखिएको हुनाले बोली वचन व्यवहारमा संयमता र पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न पनि जरुरत देखिन्छ। अरू कसैले उक्साए भन्दैमा, अरूको लहै लहैमा, अरूको उक्साहटमा कुनै पनि निर्णय नलिनुहोला। तपाईँ धैर्यताका साथ अगाडि बढ्न जरुरत देखिन्छ।
त्यस्तै गरी शुक्रबार दिउँसो 3:47 पछाडिको समयमा भने तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईँका विवादित कृत्यहरू क्रमशः अन्त्य हुँदै जानेछन् अनि मान्यजनसँग सङ्गत बढ्दै जानेछ। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार हुँदै जानेछ। सद्विचारको उदय हुने र सत्कार्यमा दर्शन अध्यात्मतर्फ समेत तपाईँको अभिरुचि बन्ने खाले समय रहेको छ। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेको कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। धेरै व्यक्तिहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ तपाईँ सिंह राशि हुने जनहरू। यसरी समग्रतामा हेर्दाखेरिमा आइतबारको दिनमा तपाईँले स्वास्थ्यमा ख्याल गर्नुहोला, जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला, त्यो शुभकारक रहन सक्दछ। अन्य पक्ष शुभकारक नै रहेको छ भने बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय कमजोर रहेको छ। यो अवधिमा भने आफ्ना दैनिक गतिविधिमा नै व्यस्त रहनुहोस्, नवीन योजना नरच्नुहोस्, त्यो तपाईँको लागि अनुकूल बन्न सक्दछ। समग्रतामा यो साता केही उतार चढाव साताको मध्य समयमा रहे तापनि सुरुवाती चरण र अन्त्यको चरण भने शुभकारक रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ भन्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम भावमा साताको सुरुवाती चरणमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आइतबारको दिनमा बल, बुद्धि, विद्या मिल्ने खाले समय रहेको छ। पारिवारिक जमघट मिल्नेछ। त्यस्तै गरी सन्तान पक्षको उन्नति प्रगतिमा रमाइनेछ। सद्विचारको उदय हुनेछ र बौद्धिक कलाको प्रशंसा हुने समय पनि रहेको छ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। तपाईँले गर्ने काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र जस्तोसुकै समस्याहरू आइलाग्यो भने पनि परिवारजनको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आकस्मिक रूपमा धनलाभ हुनेछ। त्यस्तै गरी सामाजिक उत्तरदायित्व पनि उत्तिकै रूपमा बढेर जानेछ। अध्यात्मतर्फ तपाईँको अभिरुचि बन्नेछ र स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। अन्य पक्षहरूमा भने सामान्य उतार चढाव रहे तापनि लडेर आफ्नो अधिकार तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो अधिकार वहन गर्न सकिने सम्भावना पनि देखिएको छ यो सोमबार र मङ्गलबारको दिनमा। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समयमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ अनि मन वचन र कर्मको तालमेल मिल्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ। सहज ढङ्गले तपाईँका विपक्षीहरूलाई समेत आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन सक्नुहुनेछ। त्यो खाले कला तपाईँमा विकास हुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिने, नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि पाउने अवस्था देखिन्छ। यो अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। यो सातामा कुनै पनि तपाईँले नवीन काम कार्यहरूको थालनी गर्नु छ भने यो अवधिलाई विशेष रूपमा लिनुहोला। शुक्रबार दिउँसो 3:47 पछाडि शनिबार अहोरात्रसम्मको समय तपाईँको लागि कमजोर रहनेछ। अष्टम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्नेछ। स्वास्थ्य अवस्थामा कमी कमजोरीका अवस्थाहरू पनि रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला अनि मान्यजनसँग विवाद बन्ने अवस्था पनि रहन सक्दछ। तपाईँले जसलाई विश्वास गर्नुभएको छ ती व्यक्तिहरूले विश्वासघात गर्न सक्दछन् अनि आर्थिक अवस्थामा समेत कमजोरीको महसुस हुनेछ। एकदमै सावधान रहेर पूर्व तयारी लिएर पूर्व टिपोट गरेर मात्र अगाडि बढ्नु तपाईँको लागि शुभकारक रहन सक्दछ तपाईँ कन्या राशि हुने जनका लागि। यसरी समग्रतामा हेर्दाखेरिमा आइतबारको दिन शुभकारक नै मान्न सकियो। सोमबार र मङ्गलबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय अति उत्कृष्ट रहेको छ भने त्यस पछाडिको समय कमजोर रहेको छ। एकदमै सावधान रहनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलाहगम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै विवाद बन्नेछ। सामान्य विवादले पनि उग्र रूप लिनेछ। त्यस्तै गरी मन वचन कर्मको त्यति तालमेल मिल्ने छैन। आफ्नो योजना एक अनुरूप रहेको छ भने त्यसको परिणाम एक अनुरूप आउनेछ। त्यसकारणले पनि त्यसमा पनि तालमेल मिल्ने छैन, मन खिन्न रहनेछ। सामान्य कुरामा पनि विवाद बन्ने भएको हुनाले बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। तपाईँको रुष्ट भावना त्याग्नु पर्दछ। मैत्री भावले काम कार्यलाई अगाडि बढाउनुहोला र कुनै पनि समस्याहरू आइलागे भने मातृपक्षको आमाको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा सफलता मिल्ने अवस्था पनि देखिनेछ। सोमबारदेखि मङ्गलबारसम्मको अवधि तपाईँको लागि केही सुधारोन्मुख रहनेछ। विद्या बुद्धि मिल्ने समय रहेको छ। बौद्धिक कलाको विकास हुनेछ, सृजनात्मक कलाको विकास हुनेछ र कलात्मक काम कार्यमा समेत अभिरुचि बन्ने खाले समय रहेको छ। जुन विद्या बुद्धि भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ नयाँ चिजहरूको आविष्कार गर्ने, नयाँ नयाँ चिजहरूको खोज गर्ने र अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्ने खाले समय रहेको छ। बौद्धिक कलाको विकास भई सँगसँगै प्रतिस्पर्धात्मक क्रियाकलापमा र प्रतिभाका काम कार्यहरूमा समेत आफू भाग लिँदाखेरिमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान हासिल गर्न सकिने अवस्था पनि देखिन्छ। यो समय, यो अवधि शुभकारक रहेको हुनाले नयाँ तपाईँले जिम्मेवारीहरू लिएर अगाडि बढ्दाखेरिमा सफलता मिल्ने र जिम्मेवारीलाई पूर्ण गर्न सकिने सम्भावना पनि देखिएको छ। सोमबार र मङ्गलबारको दिन शुभकारक रहनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय तपाईँको लागि मिश्रित फलदायी समय रहनेछ। विशेषतः स्वास्थ्यमा ख्याल गर्नुहोस्। स्वास्थ्य के कमजोर रहन सक्दछ। अन्य पक्षहरू भने शुभकारक नै रहन सक्दछन्। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही उतार चढावका बावजुद पनि सफलदायी समय रहेको छ भने आर्थिक क्षेत्रमा भने राम्रो फड्को मार्ने समय रहेको छ। नयाँ नयाँ आर्थिक सम्झौताहरू गर्न सकिनेछ। सहज ढङ्गले तपाईँले विपक्षीहरूलाई पछि पारेर अनि आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ। प्रेम भाव जागृत हुनेछ र यो विशेषतः तुला राशिका व्यक्तिहरूका लागि बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समयमा आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ। व्यावसायिक व्यक्तिहरू तपाईँ नयाँ योजनाका साथ अगाडि बढ्नुहोस् भने अन्य पक्षमा लाग्ने व्यक्तिहरूका लागि पनि केही उतार चढाव रहे तापनि आफ्नो इमान्दारिता प्रदर्शन गर्नुहोस्। धेरै व्यक्तिको साथ सपोर्ट मिल्नेछ। शुक्रबार दिउँसो 3:47 पछाडिको समयमा सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले यो साताभरि रहेका तपाईँका अपुरा काम कार्यहरू के के छन् तिनलाई पूर्व अवलोकन गर्नुहोस्, पूर्व टिपोट गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँले यो अवधिमा भने सफलता हासिल गर्न सक्नुहुनेछ। विवादित कृत्यहरूको अन्त्य हुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। प्रेम प्रसङ्ग चल्नेछ र यो अवधिमा विशेषतः आकर्षण शक्ति बढेर जाने, नयाँ ठाउँको घुमफिर गर्ने अवसर पनि मिल्नेछ। बौद्धिक कलाको विकास हुनेछ भने पारिवारिक सद्भाव समेत कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पनि पाउनुहुनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ तपाईँ तुला राशि हुने जनका लागि। यसरी समग्रतामा हेर्दाखेरिमा यो साताको सुरुवातीको दिन अर्थात् आइतबारको दिन कमजोर रहेको छ। सोमबार र मङ्गलबारको दिन विशेष उत्कृष्ट नै मान्नुपर्दछ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समयमा स्वास्थ्यमा ख्याल गर्नुहोस्। अन्य पक्षमा जस्तो आर्थिक क्षेत्रमा भन्ने उन्नतिदायक समय रहेको छ भने त्यस पछाडिको समय विशेष उत्कृष्ट रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आइतबारको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। सहज ढङ्गले तपाईँले धन आर्जन गर्न सकिने सम्भावना पनि यो रहेको छ। त्यस्तै गरी सहोदरका व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ अनि कृषि कार्यमा पनि अभिरुचि बन्नेछ र यो अवधिमा विशेषतः साथीभाइसँग बसेर रमाइलो वातावरण बिताउन पाउने अवस्था पनि रहेको हुनाले तिनै खाले काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। सफलदायी समय बन्नेछ तपाईँ वृश्चिक राशि हुने जनका लागि। सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा रहनेछ चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्नेछ। सामान्य विवादले उग्र रूप लिनेछ। ठुला व्यक्तिहरू मान्यजनसँग कठोर बोली व्यवहारका कारणले गर्नाले ती व्यक्तिहरू रुष्ट बन्नेछन्। स्वास्थ्य कमजोर बन्नेछ र आफ्नो योजना अनुरूप हिँड्न नसक्दाखेरिमा असफलताको योग समेत देखिएको छ र जिम्मा लिएका काम कार्यहरूलाई समयमै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। सोमबार र मङ्गलबारको दिनमा तपाईँ वृश्चिक राशि हुने जनहरू एकदमै सावधान रहनुहोला र स्वास्थ्यको ख्याल गर्नुहोला। जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्ने बानीको विकास गर्नुहोला। एकदमै संयम रहेर आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। आवेशमा आएर अर्को उक्साहटमा रहेर कुनै पनि निर्णयहरू नलिनु नै उचित हुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समयमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ र बौद्धिक कलाको विकास हुनेछ। सकारात्मक ऊर्जा मिल्नेछ। सकारात्मक व्यक्तिको सङ्गत गर्न पाउनुहुनेछ। मन वचन र कर्म तालमेल मिल्नेछ भने सृजनात्मक कलाको समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। धेरै व्यक्तिमा आफ्नो उन्नति प्रगतिका कुराहरूलाई साटासाट गर्न पाउनुहुनेछ। घरायसी सद्भाव कायम रहनेछ, यानि कि परिवारजनसँगको सम्बन्ध एकदमै निकट बन्नेछ र मन वचन र कर्मको तालमेल मिल्ने समय पनि रहेको हुनाले वृश्चिक राशि हुनेजनहरू यो अवधिमा नयाँ योजनाहरू रचेर अगाडि बढ्नु तपाईँको लागि शुभकारक रहनेछ। समय शुभ मान्नु पर्दछ। शुक्रबार दिउँसो 3:47 पछाडि शनिबार अहोरात्रसम्मको समय तपाईँको लागि स्वास्थ्यमा केही कमजोरी अवस्था देखिए तापनि आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिको सम्भावना देखिएको छ। नयाँ आर्थिक सम्झौता गरिनेछ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा फाइदा लिन पनि पाइनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। तपाईँका साथ समर्थन दिने व्यक्तिहरू धेरै देखिनेछन् भने आफ्नो अधिकार लडेर प्राप्त गर्न सकिनेछ। यति नै हो कि आहार विहारमा ध्यान दिन स्वास्थ्य कमजोर बन्न सक्दछ र जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दाखेरिमा वृश्चिक राशि हुने जनका लागि आइतबारको दिन अति उत्कृष्ट रहेको छ। सोमबार र मङ्गलबारको दिन अति कमजोर रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय अति उत्कृष्ट रहेको छ भने त्यस पछाडिको समय स्वास्थ्य र जिम्मेवारी लिएका काम कार्यहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्न सक्नुभयो भने, स्वास्थ्यको ख्याल गर्न सक्नुभयो भने अन्य पक्षमा भने उन्नतिदायक समय रहेको छ। यही अनुरूप तपाईँले काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। साताको सुरुवाती दिन अर्थात् आइतबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सहज ढङ्गले तपाईँले विपक्षीहरूलाई समेत आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। स्वास्थ्य अवस्थामा ठिकठाकै पनि रहनेछ, तर केही अल्छीपना भने रहन सक्दछ। अल्छीपना त्यागेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोस्। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन सकिने र कुटुम्ब पक्षको पनि साथ समर्थन राम्रो मिल्ने खाले यो अवधि रहेको छ। सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। सहज ढङ्गले प्रतिस्पर्धीलाई पछि पार्दै लक्ष्यमा पुग्न सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। प्रेम प्रसङ्ग चल्नेछ र यो अवधिमा विशेषतः प्रतिस्पर्धीलाई पछि पार्न सकिने, आफ्ना सहयोगी र समर्थकहरू बन्ने त्यो खाले कला तपाईँमा विकास हुनेछ र काम गर्ने कलाको विकास हुने, काम गर्ने जोस जाँगर बढेर जाने खाले समय पनि रहेको छ। नयाँ जिम्मेवारीहरू बढ्नेछ। साथीसँगी सँग बसेर रमाइलो वातावरण व्यतीत गर्न पाउनुहुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद चर्कनेछ अनि बौद्धिक कलामा पनि केही कमजोरीपनाहरू आउनेछ। आफ्नो योजना अनुरूप हिँड्न नसक्दाखेरिमा पश्चाताप लाग्नेछ र स्वास्थ्य कमजोर, आफन्तजनसँग विवाद, सहोदरका व्यक्तिहरूको तपाईँले भनाइ खानुपर्ने अवस्थाहरू पनि रहन सक्दछ। जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोस्। आफ्ना दैनिक काम कार्यमा व्यस्त रहने गर्नुहोस्, त्यो तपाईँको लागि उचित हुनेछ। अन्यथा अरू धेरै कुराहरूमा तपाईँले चासो नराख्नुहोला। धेरै कुराहरूमा चासो राख्दाखेरिमा गर्नै पर्ने काम कार्यहरू भने ओझेलमा पर्न सक्दछ। शुक्रबार दिउँसो 3:47 पछाडिको समय तपाईँको लागि शुभकारक रहनेछ। बौद्धिक क्षमता बढेर जानेछ। विद्यार्थी वर्गले नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। प्रतिभाका काम कार्यहरूमा तपाईँको विजय हासिल गर्न सकिने सम्भावना पनि देखिएको छ। घर परिवारमा सद्भाव कायम रहनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा समेत निकटपना हुनेछ र नयाँ जिम्मेवारीहरू बन्ने, नयाँ लगानीको अवसरहरू मिल्ने, नयाँ व्यक्तिहरूसँग चिना परिचित गर्ने तपाईँलाई मौका समेत मिल्ने अवस्था देखिएको हुनाले यो अवधिमा कुनै पनि जिम्मेवारीहरू मिल्यो भने पछि नहट्नुहोस्, जिम्मेवारीलाई वहन गरेर अगाडि बढ्नु उचित हुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ धनुराशि हुनेजनका लागि आइतबारको दिनमा अल्छी नगर्नुहोस्, अगाडि बढ्नुहोस्। सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय कमजोर रहेको छ। त्यस पछाडिको समय पनि तपाईँको लागि सुखकर र शुभ नै रहनेछ। यही अनुरूप अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आइतबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। नेतृत्वगणसँगको सम्बन्ध विशेष प्रकार रहनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवको राम्रो साथ समर्थन पनि तपाईलाई मिल्ने अवस्था देखिएको छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने पनि सुधार आउनेछ र कार्यक्षेत्रमा देखिएका समस्याहरूलाई समेत सहज ढङ्गले तपाईले त्यसलाई सुल्झाउन सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरूको समेत साथ समर्थन मिल्ने खाले अवस्था रहेको छ। आइतबारको दिन तपाईको लागि शुभ रहेको छ, सुखद रहेको छ। नयाँ जिम्मेवारीहरू मिल्यो भने पछि नहट्नुहोस्, त्यसलाई वहन गरेर ग्रहण गरेर अगाडि बढ्नु नै उचित रहनेछ। सोमबार र मङ्गलबारको दिनमा तपाईको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। अचल वस्तुमा नयाँ लगानीको अवसर समेत जुट्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन पाउनुहुनेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक गतिविधिमा संलग्न हुन पाइने अवस्था पनि देखिएको छ। स्वास्थ्य अवस्थामा सामान्य केही कमजोरीपना र अल्छीपना भने देखिन सक्दछ, यसलाई तपाईले त्याग्नु पर्दछ। अलि जाँगरिलो बनेर पूर्व तयारी गरेर पूर्व टिपोट गरेर अगाडि बढ्न सक्नुभयो भने यो समय पनि तपाईको लागि खास बन्न सक्दछ। कुटुम्ब पक्षको साथ समर्थन लिनुहोला। जस्तोसुकै समस्याहरू आए तापनि त्यसलाई सुल्झाएर अनि नयाँ योजना रचेर अनि अगाडि बढ्न सक्नुहुनेछ यो अवधिमा, अर्थात् सोमबार र मङ्गलबारको दिनमा। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार दिउँसो 3:47 समयमा तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ। तृतीय भाव जसलाई सहोदरका व्यक्ति हेरिने भाव र पराक्रम भाव पनि भनिन्छ, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। सहोदरका व्यक्तिहरू भनेको साथीसँगी, इष्टमित्र, बन्धुबान्धव यी व्यक्तिहरूसँगको सम्बन्ध विशेष घनिष्ठ रहनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिनुभयो भने आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सकिने र आफ्नो सिप क्षमता अनुरूपको स्थान पनि प्राप्त गर्न सकिनेछ। हर्ष बढ्नेछ। टाढाबाट खुसीको खबर सुन्न पनि पाउनुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत राम्रो समय रहेको छ। आय बढ्नेछ र यो पराक्रम भावको चन्द्रमा ग्रहले काम गर्ने जोस जाँगर बढेर जानेछ। नयाँ नयाँ सम्झौताहरू गर्ने र कार्यक्षेत्रमा आफ्नो छुट्टै बेग्लै पहिचान स्थापित गर्ने समेत समय रहेको हुनाले मकर राशि हुनेजनहरू यो अवधिमा तपाईँलाई कुनै पनि जिम्मेवारीहरू बढ्यो भने, जिम्मेवारीहरू मिल्यो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर लिएर अगाडि बढ्नु नै उचित हुनेछ। शुक्रबार दिउँसो 3:47 पछाडि शनिबार अहोरात्रसम्मको समय तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्नेछ अनि आफ्नो काम गर्ने कलामा समेत कता कता कमीपन भएको महसुस हुनेछ। आवेशमा आएर निर्णय गरिहाल्यो, जिम्मेवारीहरू लिइहाल्यो, पछि गएर त्यसबाट पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। एकदमै संयमता, पूर्व तयारी, पूर्व टिपोट गरेर मात्र कार्यक्षेत्रमा निस्कन आवश्यक देखिन्छ। तपाईँ मकर राशि हुने जनका लागि यो साताको अन्तिम चरण एकदमै कमजोर रहेको छ। यसरी समग्रतामा हेर्दाखेरिमा आइतबारको दिन अति उत्कृष्ट रहेको छ। सोमबार र मङ्गलबारको दिन सामान्य उतार चढावका बावजुद पनि शुभ कारक समय रहेको छ र बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय अति उत्कृष्ट रहेको छ भने त्यस पछाडिको समय कमजोर रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसलाई खर्च भाव पनि भनिन्छ। खर्चको मात्रा बढेर जानेछ र आफूले गर्ने काम कार्यहरूमा समेत कता कता उतार चढावहरू आउनेछ। शत्रुपक्षहरू सक्रिय रहने भएको हुनाले एकदमै संयमता पनि अपनाउनुहोला र विपक्षीहरूले तपाईँको विरोध गर्नेछन्, त्यसकारणले आफ्ना जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्नुहोला। प्रतिस्पर्धात्मक क्रियाकलापमा पनि भाग लिँदाखेरिमा या भइहाल्छ नि, गरिहाल्छु नि, जितिहाल्छु नि भनेर पछि हट्दाखेरिमा अभ्यास कम हुँदाखेरिमा पछि परिने सम्भावना पनि देखिएको छ। खर्चको मात्रा बढेर जानेछ। आर्थिक तालमेल मिलाउन नसक्दाखेरिमा आर्थिक अभावको समेत सम्भावना देखिएको छ। तपाईँ कुम्भ राशि हुनेजनहरू आइतबारको दिन कमजोर रहेको छ, पूर्व तयारी आवश्यक देखिन्छ। सोमबार र मङ्गलबारको दिनमा आफ्नै राशिमा चन्द्रमा ग्रह हुनेछ, जसको प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नेतृत्वदायी काम कार्यको जिम्मेवारी पनि बन्ने सम्भावना देखिएको छ। तपाईँको श्रृङ्गारिक कार्यमा विशेष अभिरुचि बन्ने सम्भावना पनि देखिएको छ भने प्रेम प्रेमिका बीचको सम्बन्धमा विशेष प्रगाढताको योग समेत बनेको छ। प्रेम प्रसङ्ग चल्नेछ, दाम्पत्य सुख मिल्नेछ। घरायसी केही समस्याहरू थिए भने पनि त्यसबाट समेत उन्मुक्ति पाउने तपाईलाई समय रहेको छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फैलाउन सक्नुहुनेछ। बोली बिक्ने समय रहेको छ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू र निर्णय पनि तपाईले गर्न सक्नुहुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय तपाईको लागि मिश्रित फलदायी अवस्था रहनेछ। सामान्य शारीरिक आलस्यता र काम कार्यमा केही ढिलासुस्ती हुन्छ कि भन्ने सम्भावना देखिन्छ। यसमा विशेष सावधान रहनुहोस्। पूर्व तयारी, पूर्व टिपोट गरेर अनि अलि सक्रिय भएर काम गर्ने बानीको विकास गर्नुहोस्। अचल सम्पत्तिमा गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिने र बोली वचन व्यवहारमा भने मिठास पनि आउने अवस्था देखिन्छ। कुटुम्ब पक्षको विशेषतः साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। साताको अन्तिम समय अर्थात् शुक्रबार दिउँसो 3:47 पछाडिको समय भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। तपाईको राशिदेखि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। विपक्षीहरूलाई पछि पार्दै लक्ष्यमा पुग्न सक्नुहुनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले आय आर्जनमा समेत बढोत्तरी भएर जाने सम्भावना देखिएको छ। तपाई कुम्भ राशि हुने जनहरू आफन्तजन, इष्टमित्र, बन्धुबान्धव र सहोदरका व्यक्तिहरूसँग रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा आइतबारको दिन केही कमजोर रहे तापनि सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समयमा अल्छीपना त्याग्नुहोस्। अन्य पक्ष शुभकाकर रहेको छ भने त्यस पछाडिको समय पनि अति उत्कृष्ट रहेको छ। यही अनुरूप नवीन योजना रचेर अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ आइतबारबाट। आइतबारको दिन तपाईको लागि अति उत्कृष्ट मान्नु पर्दछ। लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभको योग बनेको छ अनि आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। सहज ढङ्गले विपक्षीहरूलाई आफ्नो पक्षमा ल्याउन सकिने र निर्णय आफ्नो पक्षमा गराउन सकिने कुराहरू पनि देखिएको छ। आइतबारको दिन मीन राशि हुनेजनका लागि विशेष सुखकर समय रहेको छ। सोमबार र मङ्गलबारको दिनमा खर्च भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले तपाईको धन रकम सही ठाउँमा लगानी गरिने छैन अनि अरूको उक्साहटमा, अरूको लहैलहैमा लाग्दाखेरिमा अनावश्यक तपाईको खर्चभार बढेर जाने अवस्था पनि देखिन्छ। मनोरञ्जनमा भुल्दाखेरिमा महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्न सक्दछ। एकदमै संयम रहेर, एकदमै सजग रहेर अगाडि बढ्नुहोला। मीन राशि हुनेजनहरू यो सोमबार र मङ्गलबारको दिन कमजोर रहेको छ। बोली वचन व्यवहारमा संयमता अपनाउन नसक्दाखेरिमा मान्यजनहरू रुष्ट बन्ने, मान्यजनसँग विवाद बन्ने अवस्थाहरू पनि आउन सक्दछन् भने सहयोगीहरूले समेत साथ समर्थन छान्न सक्दछन्। एकदमै सजग रहेर आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोस्। नवीन सम्झौताहरू त्यति उचित देखिँदैन। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले गर्नाले लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध समेत निकट बन्नेछ। प्रेम प्रसङ्ग चल्नेछ र यो अवधिमा नयाँ जिम्मेवारीहरू तपाईँले लिनुभयो भने त्यसलाई सही रूपमा वहन गर्न सकिने र निरन्तर रूपमा अगाडि बढ्न सकिने सम्भावना पनि देखिएको छ। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय तपाईँ मीन राशि हुनेजनका लागि अति उत्कृष्ट छ। श्रृङ्गारिक कार्यमा नक्कल झक्कलमा समेत विशेष ध्यान जाने अवस्था देखिन्छ। अगाडि बढ्नुहोला। शुक्रबार दिउँसो 3:47 पछाडिको समयमा तपाईको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रह जानेछ, जसको प्रभावले सामान्य शारीरिक आलस्यता त देखिन सक्दछ। त्यसलाई तपाईले हटाउन सक्नुभयो भने, अलि जाँगरका साथ अगाडि बढ्न सक्नुभयो भने महत्त्वपूर्ण काम कार्यको सम्झौता गर्न सक्नुहुनेछ। घरायसी सरसामान जोडिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। धार्मिक गतिविधिमा संलग्न हुन पाइनेछ। दर्शन, अध्यात्म तथा आफ्ना संस्कृतिप्रति विशेष अभिरुचि बढ्नेछ। नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। कुटुम्ब पक्षको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसलाई सुल्झाएर अनि अगाडि बढ्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मीन राशि हुने जनका लागि आइतबारको दिन अति उत्कृष्ट रहेको छ। सोमबार र मङ्गलबारको दिन कमजोर रहेको छ। नयाँ सम्झौताहरू नगर्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 3:47 सम्मको समय अति उत्कृष्ट रहेको छ भने त्यस पछाडिको समयमा अल्छीपना त्यागेर पूर्व तयारीका साथ अगाडि बढ्दा सफलदायी समय बन्नेछ। तपाईँको पनि यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु, जसको माध्यमबाट हाम्रा नियमित प्रस्तुतिहरू सर्वप्रथम तपाईँले नै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि भिडियो कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। त्यस्तै गरी यो भिडियो हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गरिदिनुहोला र यो भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।